धेरै समय पहिले एउटा समृद्ध तर अलि अनौठो राज्यमा एकजना निकै लोभी र कन्जुस बुढो मानिस बस्दथ्यो। ती बुढोको स्वभाव यस्तो थियो कि उनले आफ्नो जीवनमा कहिल्यै कसैलाई एक दानो चामल पनि सित्तैमा दिएका थिएनन्। उनीसँग धन सम्पत्ति नभएको होइन, तर उनको मन यति सानो थियो कि आफ्नै लागि राम्रो खानेकुरा खानुपर्दा पनि उनलाई मनमा ठूलो पीडा हुन्थ्यो। उनको घरको एउटा कुनामा पैसाका थैलीहरू चाङ लगाइएका थिए, तर ती थैली खोल्नु भनेको उनका लागि आफ्नो मुटुको एउटा टुक्रा काट्नु सरह थियो। त्यसै सहरका राजाले एक दिन एउटा अनौठो उत्सव मनाउने निर्णय गरे। राजा निकै धर्मात्मा र दानी स्वभावका थिए। उनले आफ्नो दरबारको ठूलो बगैँचाको बीचमा एउटा विशाल ढुङ्गे पोखरी निर्माण गर्न लगाएका थिए। त्यो पोखरी निर्माण भइसकेपछि राजाले नगरभरि एउटा सूचना जारी गर्न लगाए। सूचनामा भनिएको थियो कि आउँदो पूर्णिमाको रात सहरका हरेक घरधुरीबाट एक एक लोटा शुद्ध गाईको दूध ल्याएर त्यो पोखरीमा खन्याउनु पर्नेछ। राजाको इच्छा थियो कि भोलिपल्ट बिहानसम्ममा त्यो विशाल पोखरी दूधले सेताम्य भरियोस् र त्यसपछि त्यो दूधलाई गरिब र असहायहरूलाई प्रसादको रूपमा वितरण गरियोस्। यो समाचार सुनेपछि सहरका सबै मानिसहरू उत्साहित भए। कोहीले आफ्नो गोठका गाईलाई राम्रो घाँस हाल्न थाले त कोहीले दूध दोहनका लागि सफा भाँडाकुँडा तयार पार्न थाले। तर त्यो कन्जुस बुढोको दिमागमा भने अर्कै योजना बुनिन थाल्यो। उनले सोचे कि एक लोटा दूधको बजारमा राम्रो मूल्य पर्छ। यदि उनले त्यो दूध पोखरीमा खन्याए भने उनको केही पैसा नोक्सान हुनेछ। उनको मनमा लोभको एउटा बिउ उम्रियो। उनले एक्लै कोठामा बसेर गम्भीर सोचविचार गर्न थाले। उनले मनमनै हिसाब गरे कि यो सहरमा हजारौं मानिसहरू बस्छन्। यदि सबैले एक एक लोटा दूध खन्याए भने त्यो विशाल पोखरीमा दूधको सागर नै बन्नेछ। यति धेरै दूधको बीचमा यदि मैले सुटुक्क एक लोटा पानी मिसाए भने कसले थाहा पाउला र? अँध्यारो रातमा कसैको नजर मेरो लोटामा जाने छैन र सेतो दूधको बीचमा मेरो एक लोटा पानी सजिलै मिसिनेछ। उनलाई आफ्नो यो जुक्ति निकै अचम्मको र बुद्धिमानी लाग्यो। उनी आफ्नो सम्पत्ति जोगाउन पाउने कुराले निकै खुसी भए र रातिको प्रतीक्षा गर्न थाले। उनले अरूलाई देखाउनका लागि एउटा लोटा त ठिक्क पारे, तर त्यसमा दूधको सट्टा चिसो पानी भरेर एउटा कपडाले छोपेर राखे। पूर्णिमाको रात आयो। चन्द्रमाको उजालोले सहर नुहाइरहेको थियो। सहरका मानिसहरू पालै पालो आआफ्नो लोटा बोकेर दरबारको पोखरीतर्फ लम्किरहेका थिए। सबैको अनुहारमा एउटा धार्मिक उत्साह थियो। कन्जुस बुढो पनि निकै सतर्क भएर यताउता हेर्दै मानिसहरूको भिडमा मिसिए। उनले आफ्नो लोटालाई यसरी समातेका थिए कि मानौ त्यहाँ संसारकै बहुमूल्य दूध छ। दरबारको बगैँचामा पुगेपछि उनले देखे कि मानिसहरू धमाधम पोखरीमा आफ्ना लोटा खन्याउँदैछन्। अँध्यारो र मानिसहरूको चहलपहलले गर्दा त्यहाँ कसले के खन्याइरहेको छ भनेर ठ्याक्कै ठम्याउन गाह्रो थियो। बुढोले मौका छोपेर सुटुक्क पोखरीको एउटा कुनामा पुगे र आफ्नो लोटाको पानी स्वाट्ट पोखरीमा खन्याइदिए। उनलाई एक किसिमको विजयको अनुभूति भयो। उनले सोचे कि उनले राजालाई मात्र होइन, पुरै सहरलाई झुक्क्याएका छन्। उनी ढुक्क भएर घर फर्के र मिठो निन्द्रामा परे, किनकि उनले आफ्नो घरको दूध जोगाएका थिए। भोलिपल्ट बिहान भयो। राजा निकै प्रसन्न मुद्रामा आफ्ना मन्त्री र भारदारहरूका साथमा पोखरीको अवलोकन गर्न निस्किए। उनले कल्पना गरेका थिए कि आज पोखरी दूधको कुण्ड जस्तै सेतो र कञ्चन देखिनेछ। तर जब उनी पोखरीको नजिक पुगे, उनका आँखा तिर्मिराए। पोखरीमा दूधको एउटा थोपा पनि थिएन। पोखरी त कञ्चन पानीले मात्र भरिएको थियो। राजा स्तब्ध भए। उनले आफ्ना मन्त्रीहरूलाई सोधे कि के कसैले दूध ल्याएनन्? तर मन्त्रीहरूले जवाब दिए कि रातभर मानिसहरूको लाम लागेको थियो र सबैले केही न केही खन्याएका थिए। वास्तविकता बिस्तारै खुल्दै गयो। त्यो कन्जुस बुढोले जे सोचेका थिए, सहरका प्रत्येक नागरिकले त्यही सोचेका रहेछन्। हरेकले सोचेका थिए कि अरू सबैले दूध खन्याउनेछन् र मेरो एक लोटा पानीले कसैलाई फरक पार्ने छैन। लोभ र स्वार्थको यो कस्तो पराकाष्ठा थियो कि पुरै सहरका मानिसहरूले एकै किसिमको चलाखी देखाएका थिए। कसैले पनि आफ्नो कर्तव्य इमान्दारिताका साथ पूरा गरेनन्। सबैले अरूमाथि भरोसा गरे र आफ्नो जिम्मेवारीबाट पङ्खिए। राजाले तुरुन्तै सहरका सबै मानिसहरूलाई दरबारमा उपस्थित हुन आदेश गरे। कन्जुस बुढो पनि डरले काँप्दै त्यहाँ पुगे। राजाले गम्भीर स्वरमा भने कि आज यो पोखरी पानीले भरिएको छैन, बरु यो हाम्रो सहरको स्वार्थ र बेइमानीले भरिएको छ। उनले मानिसहरूलाई बुझाए कि जब हरेक व्यक्तिले म एक्लैले गर्दा के हुन्छ र भनेर सोच्न थाल्छ, तब समाजमा यस्तै विसङ्गति पैदा हुन्छ। बुढोले आफ्नो शिर निहुराए। उनले बुझे कि उनको सानो लोभले गर्दा उनले कति ठूलो पाठ सिक्नु परेको छ। उनले सधैँ पैसा त जोगाएका थिए, तर आज उनले आफ्नो इज्जत र इमान्दारिता गुमाएका थिए।
राजाले सबैलाई सम्झाए कि एउटा घर, एउटा सहर वा एउटा देश तब मात्र बन्छ जब हरेक नागरिकले आफ्नो भागको काम इमान्दारिताका साथ गर्छ। कन्जुस बुढोको त्यो एउटा लोटा पानीले सिङ्गो सहरको मानसिकतालाई उदाङ्गो पारेको थियो। त्यस दिनदेखि ती बुढोको जीवनमा ठूलो परिवर्तन आयो र सहरका मानिसहरूले पनि सामूहिक जिम्मेवारीको महत्त्व बुझे। लोभले गर्दा कसरी मानिस अन्धो हुन्छ र कसरी त्यसले समाजलाई क्षति पुर्याउँछ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण बनेर रह्यो।
सहरको त्यो रित्तो पोखरी र पानीले भरिएको कुण्डको घटनापछि राजाले केही दिनसम्म दरबारमा मौनता धारण गरे। तर त्यो मौनताभित्र एउटा ठूलो आँधी लुकेको थियो। राजालाई यो कुराले निकै पिरोल्न थाल्यो कि उनका प्रजाको नैतिकता यति छिटो कसरी पतन भयो। विशेष गरी त्यो कन्जुस बुढो जसको जुक्तिले पुरै सहरलाई प्रभाव पारेको थियो, ऊ अहिले सहरमा मुख देखाउन नसक्ने अवस्थामा थियो। तर लोभ भन्ने चिज यस्तो हुन्छ जसले एकपटक मानिसलाई समातेपछि सजिलै छोड्दैन। कन्जुस बुढोले केही दिन त लाजले घर बाहिर पाइला टेकेनन्, तर उनको मनभित्र अझै पनि आफ्नो धन कसरी बचाउने र अरूलाई कसरी मूर्ख बनाउने भन्ने खेल चलिरहेकै थियो। उनले सोचेका थिए कि राजाले सजाय दिनेछन्, तर राजाले कुनै भौतिक सजाय दिएनन्, बरु एक महिनापछि फेरि अर्को घोषणा गरे। यसपटक राजाले भने, पोखरीमा दूध नभरिए पनि म दुखी छैन। अब म यो पोखरीलाई बहुमूल्य सिक्काले भर्न चाहन्छु। जसले भोलि राति यो पोखरीमा एउटा सुनको सिक्का खन्याउँछ, उसलाई भविष्यमा राज्यको कोषबाट विशेष सुविधा दिइनेछ। यो सुनेपछि कन्जुस बुढोको कान ठाडा भए। उनलाई लाग्यो कि यो त सुन कमाउने ठूलो अवसर हो। तर उनको पुरानो बानीले फेरि टाउको उठायो। उनले सोचे, राजाले त सिक्का खन्याउन भनेका छन्, तर पोखरीको गहिराईमा कसले गएर हेर्छ र? यदि मैले सुनको जलप लगाएको तामाको सिक्का खन्याइदिए भने मेरो सुन पनि जोगिनेछ र राजाको नजरमा म महान दाता पनि बन्नेछु। उनले तुरुन्तै सहरको एउटा सानो गल्लीमा पुगेर एकजना कालीगढलाई भेटे र निकै सस्तोमा एउटा तामाको सिक्कामा सुनको पातलो लेप लगाउन लगाए। त्यो सिक्का हेर्दा दुरुस्तै सुनको जस्तै देखिन्थ्यो, तर भित्रबाट त्यो केवल रद्दी धातु थियो। उनले त्यो नक्कली सिक्कालाई एउटा रेशमी कपडामा बेरेर राखे र भोलिपल्टको रातको प्रतीक्षा गर्न थाले। उनको मनमा फेरि त्यही अहंकार जाग्यो कि उनी सहरकै सबैभन्दा चतुर व्यक्ति हुन् र उनलाई कसैले पनि ठग्न सक्दैन। त्यो रात सहरमा अनौठो सन्नाटा थियो। अघिल्लो पटकको दूधको घटनाले गर्दा मानिसहरू अलि डराएका पनि थिए र सतर्क पनि थिए। तर कन्जुस बुढोलाई भने आफ्नै योजनामा पूर्ण विश्वास थियो। उनी रातको दोस्रो प्रहरमा बिस्तारै दरबारको बगैँचातिर लागे। उनले देखे कि धेरै मानिसहरूले पोखरीमा केही खन्याइरहेका छन्। उनले पनि मौका छोपेर आफ्नो गोजीबाट त्यो नक्कली सुनको सिक्का निकाले र पोखरीको बीचमा पर्ने गरी फालिदिए। सिक्का पानीमा डुबेको मधुरो आवाज आयो र बुढोको ओठमा एउटा कुटिल मुस्कान छायो। उनले सोचे, अब त म राजाको प्रिय पात्र बन्नेछु र मेरो सुनको ढुकुटी पनि घट्ने छैन। उनी त्यहाँबाट सरासर आफ्नो घर आए र खुसीले गदगद हुँदै सुते। उनलाई लागेको थियो कि यसपटक त सबैले साँच्चैकै सुन नै हाल्नेछन् र उनको एउटा नक्कली सिक्का कसैले पत्तो पाउने छैन। तर नियतिले अर्कै योजना बुनेको थियो। भोलिपल्ट बिहान जब राजा पोखरीको छेउमा पुगे, त्यहाँ अचम्मको दृश्य देखियो। पोखरीको पिँधमा हजारौं सिक्काहरू चम्किरहेका थिए, तर तीमध्ये एउटै पनि सुनको थिएन। सबै सिक्काहरू कि त तामाका थिए कि त फलामका, जसमाथि सुनको नक्कली लेप लगाइएको थियो। कतिपयले त लेप लगाउने दुःख पनि गरेका थिएनन्, केवल ढुङ्गालाई पहेँलो रङ दलेर फालेका थिए। सहरका सबै मानिसहरूले फेरि एकपटक त्यही सोचेका रहेछन्, अरू सबैले त सुन नै हाल्छन्, मैले मात्र एउटा नक्कली सिक्का हाल्दा के नै हुन्छ र? यो देखेर राजाको क्रोधको सीमा रहेन। उनले बुझे कि यो सहरको समस्या केवल एउटा कन्जुस बुढो मात्र होइन, बरु यो त एउटा सामाजिक रोग बनिसकेको छ, जहाँ हरेक व्यक्ति अर्कोलाई ठग्न र आफ्नो जिम्मेवारीबाट भाग्न खोजिरहेको छ। राजाले यसपटक कुनै माफी दिएनन्। उनले सिपाहीहरूलाई आदेश दिए कि जस जसले पोखरीमा नक्कली सिक्का फालेका छन्, उनीहरूको घरको खानतलासी गरियोस्। जब सिपाहीहरू कन्जुस बुढोको घरमा पुगे, उनले आफ्नो धन लुकाउन निकै प्रयत्न गरे, तर सफल भएनन्। उनको घरको जमिन मुनि लुकाइएका सुनका असर्फीहरू र हिरा जवाहरातहरू सबै जफत गरिए। बुढो रुँदै राजाको पाउमा परे र माफी मागे। तर राजाले भने, मैले तिम्रो धन मागेको थिइनँ, तिम्रो इमान्दारिता मागेको थिएँ। तिमीले केवल राजालाई मात्र होइन, आफ्नै छिमेकी र आफैलाई पनि ठग्यौ। राजाले त्यो सबै जफत गरिएको धनबाट सहरमा एउटा ठूलो अस्पताल र पाठशाला बनाउने घोषणा गरे। यो घटनाले कन्जुस बुढोलाई रित्तो बनाइदियो। उनीसँग अब न धन थियो न त इज्जत। तर यो सजायले उनलाई एउटा ठूलो ज्ञान दियो। उनले महसुस गरे कि जम्मा पारेर राखेको धनले मानिसलाई कहिल्यै सुखी बनाउँदैन, बरु त्यसले मानिसलाई शङ्कालु र एक्लो बनाउँछ। उनले सहरका गल्लीहरूमा मागेर खानुपर्ने अवस्था आयो। तर अचम्मको कुरा के भयो भने जब उनी गरिब भए, तब मात्र उनले मानिसहरूको दुःख र सेवाको महत्त्व बुझ्न थाले। उनले पहिले कहिल्यै नदेखेको संसार देख्न थाले।
यो कथाको दोस्रो भागले देखाउँछ कि लोभको अन्त्य सधैँ विनाशमा हुन्छ र जब मानिसले सामूहिक हितलाई बिर्सेर केवल आफ्नो स्वार्थ हेर्छ, तब सिङ्गो समाज नै पतनको खाडलमा झाकिन्छ। राजाको त्यो कठोर कदमले सहरमा एउटा नयाँ चेतनाको बीजारोपण गर्यो, जहाँ मानिसहरू अब देखावटी धर्मभन्दा वास्तविक इमान्दारिताको बाटो खोज्न बाध्य भए।
सहरको ढुकुटी रित्तिएपछि र कन्जुस बुढोको सम्पत्ति जफत भएपछि ती बुढोको जीवनमा एउटा यस्तो मोड आयो जसको उनले कहिल्यै कल्पना गरेका थिएनन्। कुनै समय महल जस्तो घरमा बस्ने र सुनका सिक्का गनेर दिन बिताउने ती बुढो अहिले सहरका गल्लीहरूमा झुत्रा लुगा लगाएर हिँड्न बाध्य थिए। तर राजाको न्याय केवल दण्डमा मात्र सीमित थिएन। उनले ती बुढोलाई एउटा अन्तिम मौका दिने निर्णय गरे। राजाले बुढोलाई दरबारमा बोलाएर भने, मैले तिम्रो धन खोसेको तिमीलाई गरिब बनाउन होइन, बरु तिमीलाई मानिस बनाउन हो। अब तिमीले यो सहरको सबैभन्दा दुर्गम गाउँमा गएर त्यहाँका मानिसहरूलाई सेवा गर्नुपर्नेछ। यदि तिमीले एक वर्षसम्म निस्वार्थ भावले सेवा गर्यौ भने म तिम्रो केही सम्पत्ति फिर्ता गरिदिनेछु। बुढोका लागि यो एउटा कठिन परीक्षा थियो, किनकि उनले जीवनभर अरूको सेवा गर्नु त परै जाओस्, कसैलाई मिठो वचनसम्म बोलेका थिएनन्। बुढो एउटा सानो पोको बोकेर सहरभन्दा धेरै टाढाको एउटा पहाडी गाउँमा पुगे। त्यहाँका मानिसहरू निकै गरिब थिए, तर उनीहरूको मन निकै ठूलो थियो। गाउँलेहरूले बुढोलाई एउटा पुरानो पाटीमा बस्ने व्यवस्था मिलाइदिए। सुरुका दिनहरूमा बुढोलाई निकै गाह्रो भयो। उनले सधैँ अरूलाई ठग्न र पैसा बचाउन मात्र सिकेका थिए, तर यहाँ त मानिसहरू आफूसँग भएको थोरै मकैको रोटी पनि बाँडेर खान्थे। एक दिन गाउँमा ठूलो खडेरी पर्यो। गाउँको एकमात्र कुवा सुक्यो र पानीको हाहाकार भयो। गाउँलेहरू चिन्तित भएर यताउता दगुर्न थाले। बुढोले देखे कि साना बालबालिकाहरू तिर्खाले काकुल भइरहेका छन्। उनले आफ्नो जीवनमा पहिलो पटक अरूको दुःख देखेर मनमा पीडा महसुस गरे। उनलाई आफ्नो त्यो पुरानो बानी सम्झना आयो, जब उनी पोखरीमा पानी खन्याएर अरूलाई ठग्थे। आज त्यही पानीको एक थोपाको महत्व उनले बुझ्दै थिए। बुढोले आफ्नो पुरानो बुद्धि प्रयोग गर्ने निर्णय गरे, तर यसपटक कसैलाई ठग्नका लागि होइन, बरु बचाउनका लागि। उनले पहाडको माथिल्लो भेगमा एउटा सानो मूल फुटेको देखेका थिए, तर त्यो पानी गाउँसम्म ल्याउन निकै गाह्रो थियो। उनले गाउँलेहरूलाई जम्मा गरेर भने, यदि हामी सबैले मिलेर काम गर्यौं भने हामी त्यो पहाडको पानी गाउँसम्म ल्याउन सक्छौं। तर गाउँलेहरूले उनलाई विश्वास गरेनन्। उनीहरूले सोचे कि यो त सहरको त्यही लोभी बुढो हो, यसले पक्कै हामीलाई दुःख दिनेछ। तर बुढोले हार खाएनन्। उनले एक्लै खनेर कुलो बनाउन सुरु गरे। दिनभरिको चर्को घाममा उनले आफ्नो बुढो शरीरलाई थकाएर ढुङ्गाहरू पन्छाउन थाले। उनको हातमा ठेला उठे, खुट्टा काटिए, तर उनले काम रोकेनन्। बुढोको यो लगनशीलता देखेर बिस्तारै गाउँका युवाहरू पनि उनीसँग जोडिन थाले। उनले ती युवाहरूलाई सिकाए कि कसरी ढुङ्गाको बीचबाट पानीको बाटो बनाउन सकिन्छ। केही हप्ताको कडा मेहनतपछि पहाडको कञ्चन पानी कुलो हुँदै गाउँको तिर्खाएको जमिनमा आइपुग्यो। जब पहिलो पटक पानी गाउँमा आयो, मानिसहरूको खुसीको ठेगान रहेन। बालबालिकाहरू पानीमा खेल्न थाले र वृद्ध वृद्धाहरूले बुढोलाई आशीर्वाद दिन थाले। बुढोको आँखामा आँसु आयो। उनले महसुस गरे कि उनले जीवनभर जम्मा गरेको सुनका सिक्काले भन्दा यो एक लोटा कञ्चन पानीले उनलाई धेरै ठूलो सन्तुष्टि दिएको छ। उनले बुझे कि वास्तविक धन त मानिसहरूको माया र आशीर्वादमा रहेछ, जुन उनले वर्षौंसम्म बुझ्न सकेका थिएनन्। त्यही समयमा राजाका गुप्तचरहरूले यो समाचार दरबारमा पुर्याए। राजा आफै भेष बदलेर त्यो गाउँमा पुगे। उनले देखे कि ती कन्जुस भनिने बुढो अहिले गाउँका बालबालिकाहरूसँग कथा सुनाउँदै र उनीहरूसँगै सादा खाना खाँदै रमाइरहेका छन्। उनको अनुहारमा पहिलेको जस्तो लोभ र चिन्ता थिएन, बरु एउटा शान्त चमक थियो। राजाले आफ्नो वास्तविक रूप प्रकट गरे र बुढोको अगाडि उभिए। उनले भने, तिमीले यो परीक्षा मात्र पास गरेनौ, तिमीले आफ्नो आत्मालाई पनि शुद्ध बनायौ। अब म तिम्रो सबै धन फिर्ता गर्न तयार छु। तिमी फेरि सहर गएर वैभवको जीवन बिताउन सक्छौ। तर बुढोले राजाको अगाडि टाउको निहुवारेर बिन्ती गरे, महाराज, मलाई अब त्यो सुनका सिक्का र महल चाहिँदैन। मैले यहाँ जुन सुख पाएको छु त्यो ती सुनका सिक्काहरूमा कहिल्यै थिएन। म यही गाउँमा बसेर यी मानिसहरूको सेवा गर्न चाहन्छु। राजा यो सुनेर निकै प्रभावित भए। उनले बुझे कि मानिसको स्वभाव परिवर्तन गर्न दण्ड मात्र पर्याप्त हुँदैन, उसलाई सही मार्गको अनुभूति गराउनुपर्छ। राजाले त्यो गाउँमा एउटा ठूलो धर्मशाल बनाउन आदेश दिए र त्यसको रेखदेख गर्ने जिम्मा बुढोलाई नै दिए। सहरमा जुन कन्जुस बुढोको नाम सुन्दा मानिसहरू नाक खुम्च्याउँथे, आज त्यही बुढोको नाम सबैको मुखमा सम्मानका साथ लिन थालियो। उनले सिकाए कि विगतका गल्तीहरूले मानिसलाई सधैँ दोषी बनाइराख्दैनन्। यदि उसले साँचो मनले प्रायश्चित गर्छ र अरूको भलो सोध्छ भने दूधको पोखरीमा पानी मिसाउने त्यो व्यक्ति आज आफै एउटा सफा र परोपकारी मनको सागर बनेको थियो। यसरी त्यो कन्जुस बुढोको कथाले एउटा नयाँ र प्रेरणादायी मोड लियो, जसले लोभबाट त्यागसम्मको यात्रा सफलतापूर्वक पूरा गरेको थियो।
गाउँमा पानी ल्याएर सबैको मन जितेपछि ती बुढोको जीवनमा एउटा नयाँ अध्याय सुरु भयो। अब उनी केवल कन्जुस बुढो रहेनन्, बरु गाउँका सबैका लागि परोपकारी बाजे बनेका थिए। तर मानिसको स्वभाव र समाजको परीक्षा यतिमै सकिँदैन। गाउँमा पानी त आयो, तर त्यो वर्ष उब्जनी भने सोचे जस्तो हुन सकेन। पहाडी भेगमा असिना र किराको प्रकोपले गर्दा गाउँलेहरूका भकारी रित्तै हुन थाले। सहरबाट टाढा रहेको त्यो गाउँमा भोकमरीको छाया मडारिन थाल्यो। हिजोसम्म पानी पाएर रमाएका गाउँलेहरू आज अन्नको एउटा दानाका लागि तडपिन थाले। यो देखेपछि बुढोको मन फेरि अशान्त भयो। उनीसँग अब राजाले फिर्ता गरिदिने भनेको धन त थियो, तर त्यो धन सहरको ढुकुटीमा सुरक्षित थियो। उनले सोचे, सम्पत्ति भएर पनि यदि कसैको पेट भर्न सकिँदैन भने त्यो सुनको के अर्थ? बुढोले तुरुन्तै सहर जाने निर्णय गरे। उनी धेरै महिनापछि सहर छिर्दा मानिसहरूले उनलाई अचम्म मानेर हेरे। कोहीले त अझै पनि त्यो हेर, पोखरीमा पानी खन्याउने लोभी भन्दै काने खुसी गरे। तर बुढोलाई अब ती कुराले कुनै फरक पारेन। उनी सिधै दरबार पुगे र राजासँग बिन्ती गरे, महाराज, तपाईले मेरो जुन सम्पत्ति जफत गर्नुभएको थियो त्यसको एउटा सानो अंश मलाई अहिले नै उपलब्ध गराइदिनुहोस्। मलाई आफ्नो लागि महल बनाउनु छैन, न त रेशमी कपडा नै किन्नु छ। मलाई मेरो गाउँका भोका मानिसहरूका लागि अन्न चाहिएको छ। राजाले बुढोको आँखामा साँचो करुणा र इमान्दारिता देखे। उनले मुस्कुराउँदै मन्त्रीलाई आदेश दिए कि बुढोको माग अनुसारको अन्न र बिउ बिजन तुरुन्तै गाउँ पठाउने व्यवस्था गरियोस्। अन्नका भारीहरू बोकेर जब बुढो गाउँ फर्किए, गाउँलेहरूको आँखामा खुसीका आँसु झरे। तर बुढोले केवल अन्न मात्र बाँडेनन्, उनले गाउँलेहरूलाई एउटा नयाँ पाठ पनि सिकाए। उनले भने, यो अन्न उपहार होइन, यो हाम्रो भविष्यको बिउ हो। हामीले यसलाई अहिले पेट भर्न मात्र प्रयोग गर्नु हुँदैन, बरु अर्को वर्षका लागि यसरी रोप्नुपर्छ कि कसैले फेरि भोको बस्न नपरोस्। उनले गाउँलेहरूलाई सामूहिक खेतीको अवधारणा सिकाए। उनले सिकाए कि जसरी हामीले मिलेर पहाडबाट पानी ल्यायौं, त्यसरी नै हामीले मिलेर यो बाँझो जमिनलाई हराभरा बनाउनुपर्छ। बुढोको मार्गनिर्देशनमा गाउँलेहरूले आफ्ना साना साना गराहरूलाई मिलाएर ठूला प्लटहरू बनाए र सबैले मिलेर काम गर्न थाले। काम गर्दै जाँदा बुढोले एउटा कुरा महसुस गरे, गाउँमा अन्न त छ, तर बिरामी पर्दा उपचार गर्ने कुनै ठाउँ छैन। पहाडको कठिन बाटो पार गरेर सहर पुग्दा नपुग्दै धेरैले ज्यान गुमाउनु पर्थ्यो। उनले आफ्नो बाँकी रहेको सम्पत्ति पनि यही काममा लगाउने संकल्प गरे। उनले राजालाई फेरि पत्र लेखेर गाउँमा एउटा सानो औषधालय र पाठशाला खोल्ने अनुमति मागे। राजाले बुढोको यो परिवर्तन देखेर अचम्मित हुँदै सबै कुराको स्वीकृति मात्र दिएनन्, बरु राज्यको तर्फबाट थप आर्थिक सहयोग पनि पठाए। बुढो आफै ढुङ्गा र माटो बोकेर औषधालयको जग खन्न बसे। जुन हातले कहिले पैसा बाहेक अरू कुरा समातेको थिएन, ती हातहरू अहिले समाजसेवाको जग बसाल्न व्यस्त थिए। तर यो यात्रामा चुनौतीहरू कम थिएनन्। सहरका केही पुराना व्यापारीहरू जो बुढोका पुराना साथी थिए, उनीहरूले बुढोको यो उदारतालाई मूर्खताको संज्ञा दिए। उनीहरूले भने, बुढो भइसक्यौ, अब त अलिअलि भएको धन जोगाएर सुखसँग खानु नि, किन यी गरिबहरूका लागि मरिमेट्छौ? बुढोले उनीहरूलाई शान्त स्वरमा जवाफ दिए, मैले जीवनको 60 वर्ष केवल सञ्चय गर्नमा बिताएँ, तर मलाई कहिल्यै शान्ति मिलेन। तर यी पछिल्ला केही महिनामा मैले जे पाएको छु त्यो कुनै पनि सुनको भण्डारले दिन सक्दैन। मानिसको वास्तविक मूल्य उसले कति कमायो भन्नेमा होइन, उसले अरूका लागि के गर्यो भन्नेमा निर्भर हुन्छ। बुढोको यो जवाफले ती व्यापारीहरूलाई निरुत्तर बनायो। गाउँ बिस्तारै परिवर्तन हुँदै थियो। पाठशालामा बालबालिकाहरूले क ख ह सिक्न थालेका थिए। औषधालयले बिरामीहरूको घाउमा मलम लगाउन थालेको थियो। सबैभन्दा ठूलो कुरा त मानिसहरूको सोचाइमा परिवर्तन आएको थियो। उनीहरू अब मेरो र तिम्रो भन्दा पनि हाम्रो भन्ने भावनाले काम गर्न थालेका थिए। बुढो राति सुत्ने बेलामा आकाशको जुनलाई हेर्दै सोच्थे, यदि उनले त्यो रात पोखरीमा पानी नखन्याएको भए सायद आज उनी यो ठाउँमा हुने थिएनन्। उनको त्यो एउटा ठूलो गल्ती र त्यसपछिको अपमान नै उनको जीवनको सबैभन्दा ठूलो गुरु बनेको थियो। सुधारको बाटोमा लागेको मान्छेले केवल आफ्नो मात्र होइन, पुरै समुदायको भविष्य बदल्न सक्छ। बुढोले बुझेका थिए कि साँचो प्रायश्चित्त केवल माफी माग्नुमा होइन, बरु आफूले पुर्याएको क्षतिको भरपाई अरूको भलाइ गरेर गर्नुमा हुन्छ। जुन पोखरी एक समय स्वार्थको प्रतीक बनेको थियो, आज बुढोको सेवाले त्यो पोखरी परोपकारको अथाह सागर बन्दै गइरहेको थियो। गाउँमा अब कोही पनि भोको थिएन र कोही पनि एक्लो थिएन। बुढोको यो नयाँ स्वरूपले सबैलाई एउटा कुरा स्पष्ट पारेको थियो कि मानिसको विगत जस्तोसुकै अन्धकारमय भए पनि उसको वर्तमान र भविष्य उज्यालो बनाउने साँचो उसकै हातमा हुन्छ। समयको गतिसँगै त्यो विकट गाउँ अब एउटा नमुना बस्तीमा परिणत भइसकेको थियो। कन्जुस बुढो, जसलाई अहिले सबैले बुवा वा बाजे भनेर सम्बोधन गर्थे, उनको ख्याति अब गाउँमा मात्र सीमित रहेन। छिमेकी राज्यहरूबाट पनि मानिसहरू यो परिवर्तन हेर्न आउन थाले। तर सफलतासँगै सधैँ नयाँ चुनौतीहरू पनि आउँछन्। एक दिन गाउँमा एउटा ठूलो सङ्कट आइलाग्यो। छिमेकी राज्यका केही दुष्ट लुटेराहरूले यो सम्पन्न गाउँको बारेमा सुने र उनीहरूले गाउँको धनमा लुट्ने योजना बनाए। ती लुटेराहरूले सोचेका थिए कि यो त गरिब र निमुखा गाउँलेहरूको बस्ती हो, जहाँ हतियार बिनाका मानिसहरू बस्छन्। उनीहरूले रातिको समयमा गाउँमा आक्रमण गर्ने निश्चित गरे। यो कुराको सुइको बुढोले आफ्ना पुराना सहरिया सम्पर्कहरूबाट पाए। उनको पुरानो चतुर दिमाग फेरि एकपटक सक्रिय भयो। तर यसपटक उनी आफ्ना लागि होइन, गाउँको रक्षाका लागि सोच्दै थिए। उनले सबै गाउँलेहरूलाई जम्मा गरे र भने, साथीहरू, हामीसँग तरवार र ढाल त छैन, तर हामीसँग एकता र बुद्धि छ। ती लुटेराहरू हाम्रो धन लुट्न आउँदैछन्, तर हामी उनीहरूलाई यस्तो पाठ सिकाउनेछौँ कि उनीहरूले यो गाउँको नाम सुन्दा पनि थर्कमान हुनेछन्। बुढोले फेरि एकपटक त्यही दूधको पोखरीको मनोविज्ञान प्रयोग गर्ने निर्णय गरे, तर अलि फरक ढङ्गले। उनले गाउँका सबैलाई आआफ्नो घरबाहिर ठूला ठूला तामाका गाग्रीहरू राख्न लगाए र त्यसमा पानी भर्न लगाए। उनले गाउँको प्रवेशद्वारमा एउटा ठूलो खाडल खन्न लगाए र त्यसलाई पात पतिङ्गरले छोपेर माथिबाट सुनौलो रङको कपडा ओछ्याउन लगाए, जसले गर्दा टाढैबाट त्यो कुनै खजाना लुकाएको ठाउँ जस्तो देखियोस्। रात पर्यो, लुटेराहरू हातमा मसाल र हतियार लिएर गाउँ छिरे। उनीहरूले देखे कि गाउँका हरेक घरको ढोकामा टल्किरहेका गाग्रीहरू छन्। उनीहरूले सोचे कि ती गाग्रीहरू सुन र चाँदीका सिक्काले भरिएका छन्। लोभमा परेर उनीहरू ती गाग्रीतिर झम्टिए, तर त्यहाँ केवल चिसो पानी थियो। उनीहरू अलमलमा परेको बेला बुढोले ठूलो स्वरमा कराउँदै भने, खजाना त प्रवेशद्वारको त्यो सुनौलो कपडा मुनि छ। लुटेराहरू अन्धधुन्द त्यो सुनौलो कपडातिर दगुर्न थाले। लोभले गर्दा उनीहरूले आफ्नो होस गुमाएका थिए। जति धेरै लुटेराहरू त्यहाँ पुगे, उनीहरू सबै त्यो गहिरो खाडलमा जाँकिए। गाउँलेहरूले पहिले नै तयार पारेका जालहरू उनीहरूमाथि फालिदिए। बिना कुनै रक्तपात बुढोको चलाखीले ती शक्तिशाली लुटेराहरूलाई बन्दी बनाइयो। भोलिपल्ट बिहान जब राजाका सिपाहीहरू त्यहाँ पुगे, उनीहरू यो देखेर चकित भए कि एउटा वृद्धको बुद्धिले पुरै गाउँ सुरक्षित भएको थियो। राजा आफै त्यहाँ आएर बुढोको प्रशंसा गर्दै भने, तिमीले प्रमाणित गर्यौ कि बुद्धि र एकता नै सबैभन्दा ठूलो सुरक्षा कवच हो। यो घटनापछि बुढोको मनमा एउटा नयाँ विचार आयो। उनले महसुस गरे कि गाउँलेहरूले अब भौतिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि सबल हुनुपर्छ। उनले गाउँमा एउटा सिप विकास केन्द्र स्थापना गर्ने निर्णय गरे। उनले सहरबाट पुराना कालीगरहरू, बुन्नेहरू र मूर्तिकारहरूलाई बोलाए। उनले आफ्नो बाँकी रहेको अन्तिम सम्पत्ति पनि यसैमा लगानी गरे। उनले चाहन्थे कि गाउँका मानिसहरू अरूको दानमा मात्र होइन, आफ्नै पसिनामा गर्व गरून्। उनले सिकाए कि जसरी उनले सहरमा व्यापार गरेर धन कमाएका थिए, त्यसरी नै इमान्दारिताका साथ व्यापार गरेर गाउँको आर्थिक अवस्था सुधार्न सकिन्छ। तर बुढोको शरीर अब बिस्तारै थाक्दै गयो। वर्षौंसम्मको कडा परिश्रम र बुढ्यौलीले उनलाई गलाउँदै लग्यो। तैपनि उनको जोस कम भएको थिएन। उनी हरेक बिहान पाठशाला जान्थे र बालबालिकाहरूलाई त्यही पुरानो दूधको पोखरीको कथा सुनाउँथे। तर अहिले त्यो कथाको अन्त्य फरक हुन्थ्यो। उनी भन्थे, नानीहरू, एक लोटा पानीले कसैलाई फरक नपर्ला जस्तो लाग्छ, तर त्यही एक लोटा पानीले पोखरीको शुद्धता बिगार्छ। त्यसैले तिम्रो सानो योगदान पनि सधैँ इमान्दार हुनुपर्छ। बालबालिकाहरू आँखा ठुला ठुला पारेर सुन्थे र उनीहरूका लागि बुढो कुनै महान दार्शनिक भन्दा कम थिएनन्। गाउँका मानिसहरूले बुढोको सम्मानमा गाउँको बीचमा एउटा सानो पोखरी बनाए। यो पोखरीमा कसैले दुध खन्याउनु पर्दैन थियो। त्यहाँ केवल स्वच्छ पहाडी पानी बग्थ्यो। तर त्यो पानी यति सफा थियो कि मानिसहरू त्यसमा आफ्नो अनुहार मात्र होइन, आफ्नो चरित्र पनि देख्न सक्थे। बुढोले त्यो पोखरीको नाम सत्य कुण्ड राखेका थिए। उनले सबैलाई भनेका थिए कि जब कसैको मनमा लोभ वा स्वार्थ जाग्छ, उसले यो पोखरीको पानीमा आफ्नो प्रतिबिम्ब हेर्नु, उसले आफ्नो गल्ती आफै महसुस गर्नेछ। कथाको यो देखाउँछ कि कसरी एउटा व्यक्तिले आफ्नो गल्तीबाट पाठ सिकेर समाजको रक्षक र मार्गदर्शक बन्न सक्छ। बुढोले केवल आफ्नो धन मात्र खर्च गरेनन्, उनले आफ्नो पुरानो नराम्रो बुद्धिलाई राम्रो काममा प्रयोग गरेर देखाए। उनले प्रमाणित गरे कि लोभले मानिसलाई विनाशतिर लैजान्छ भने त्यही बुद्धिलाई परोपकारमा लगाउँदा त्यसले सिङ्गो समाजलाई सुरक्षा र प्रशंसिद्धि दिन्छ। गाउँ अहिले एउटा यस्तो ठाउँ बनेको थियो जहाँ कोही पनि कसैलाई ठग्न खोज्दैन थियो, किनकि उनीहरूले बुझेका थिए कि सानो स्वार्थले पनि ठूलो क्षति पुर्याउन सक्छ। बुढोको यात्रा अब बिस्तारै पूर्णतातर्फ अघि बढ्दै थियो, जहाँ उनले आफ्नो विगतको कालो धब्बालाई सेवाको सेतो रङले पुरै मेटिसकेका थिए।
समयको निरन्तर बहावसँगै बुढोको शरीर निकै कमजोर भइसकेको थियो। हिँड्दा लौरोको सहारा लिनुपर्ने र आँखाले धमिलो देख्ने भए पनि उनको चेतना भने अझै प्रखर थियो।
गाउँ अहिले एउटा यस्तो उचाइमा पुगेको थियो जहाँ मानिसहरू छिमेकी राज्यबाट सीप सिक्न र व्यापार गर्न आउँथे। तर बुढोलाई एउटा कुराले सधैँ पिरोल्ने गर्थ्यो कि उनी नभएपछि पनि यो इमान्दारिता र एकता कायम रहला? के मानिसहरूले फेरि त्यही दूधको पोखरीको मानसिकता दोहोर्याउने त होइनन्? उनले आफ्नो जीवनको अन्तिम समय नजिक आएको महसुस गरिरहेका थिए। त्यसैले उनले गाउँका लागि एउटा अन्तिम र महत्त्वपूर्ण परीक्षा लिने योजना बनाए। उनले गाउँका सबै मानिसहरूलाई, विशेष गरी युवा र बालबालिकाहरूलाई सत्यकुण्डको छेउमा बोलाए। उनले एउटा सानो माटोको घैँटो अगाडि राखे र भने, मेरा प्यारा गाउँलेहरू, मैले मेरो जीवनको अन्तिम समयमा एउटा ठूलो खजाना फेला पारेको छु। यो घैँटोभित्र त्यस्तो बहुमूल्य वस्तु छ जसले यो गाउँलाई कहिल्यै गरिब हुन दिने छैन। तर यो खजाना प्राप्त गर्नका लागि तिमीहरूले 7 दिनसम्म एउटा व्रत बस्नुपर्नेछ। 7 दिनसम्म यस गाउँमा कसैले पनि झुट बोल्नु हुँदैन, कसैले पनि आफ्नो स्वार्थका लागि अरूलाई ठग्नु हुँदैन र सबैले आफ्नो कमाईको सानो अंश गाउँको साझा ढुकुटीमा जम्मा गर्नुपर्नेछ। बुढोको कुरा सुनेर सबैले सहमति जनाए। उनीहरूका लागि बुढोको वचन नै कानून सरह थियो। ती 7 दिन गाउँमा एउटा अनौठो वातावरण थियो। मानिसहरूले आफ्नो बोली र व्यवहारमा निकै संयमता अपनाए। व्यापारीहरूले नाफा कम लिए, छिमेकीहरूले एकअर्काको घरमा परेको अभावलाई आफ्नै अभाव ठानेर सहयोग गरे। साना बालबालिकाहरूले पनि कसैको बगैँचाको फल चोरेनन्। सबैको मनमा त्यो घैँटोभित्रको खजानाको कौतूहल थियो। सातौं दिनको साँझ पर्यो। बुढोले सबैको उपस्थितिमा त्यो घैँटो खोले। तर घैँटोभित्र न सुनका सिक्का थिए, न त हिरा जवाहरात नै। त्यहाँ त केवल 7वटा सुक्खा गहुँका दाना र एउटा सानो कागजको टुक्रा थियो। मानिसहरू अचम्ममा परे। कोहीले त मनमनै सोचे, बुढो बाजेले हामीलाई झुक्क्याउनु भयो। तर बुढोले मन्द मुस्कानका साथ त्यो कागजको टुक्रा पढेर सुनाउन थाले। त्यसमा लेखिएको थियो, यो घैँटोभित्रको खजाना सुन होइन, बरु तिमीहरूले यी 7 दिनमा देखाएको चरित्र हो। यी 7 दिनमा तिमीहरूले जुन एकता, इमान्दारिता र निस्वार्थपन देखायौ, त्यसैले यो गाउँलाई समृद्ध बनाएको छ। यदि तिमीहरूले यो व्यवहारलाई जीवनभर निरन्तरता दियौ भने तिमीहरूलाई कहिल्यै कुनै राजा वा कुनै धनको खाँचो पर्ने छैन। बुढोको यो कुराले सबैको आँखा खोलिदियो। उनीहरूले बुझे कि वास्तविक खजाना त उनीहरूको आफ्नै मनभित्र लुकेको रहेछ, जसलाई बाहिर निकाल्न मात्र एउटा माध्यम चाहिएको थियो। त्यसको केही दिनपछि सहरबाट राजाका दूतहरू एउटा विशेष सन्देश लिएर आए। राजाले बुढोलाई फेरि सहर फर्केर आफ्नो मुख्य सल्लाहकार बन्न अनुरोध गरेका थिए। राजालाई लाग्थ्यो कि जसले एउटा दुर्गम गाउँलाई स्वर्ग बनाउन सक्छ, उसले पुरै राज्यलाई नै दिशा दिन सक्छ। तर बुढोले विनम्रताका साथ त्यो प्रस्ताव अस्वीकार गरे। उनले दूतलाई भने, महाराजलाई भनिदिनुहोस्, मैले मेरो सिंहासन र मेरो स्वर्ग यही गाउँको धुलोमा मेटाइसकेको छु। सहरको कोलाहल र महलको पर्खालभन्दा मलाई यहाँका बालबालिकाको हाँसो र यी इमान्दार गाउँलेहरूको साथ प्यारो छ। मेरो अबको यात्रा महलतिर होइन, मुक्तितिर हुनेछ। बुढोको यो निस्वार्थपन देखेर राजा आफै गाउँमा आए। यसपटक राजा एउटा शासकको रूपमा होइन, एउटा चेलाको रूपमा आएका थिए। राजाले बुढोको गोडा धोक्दै भने, मैले त तिमीलाई दण्ड दिएर यहाँ पठाएको थिएँ, तर तिमीले त मलाई नै शिक्षा दियौ। तिमीले प्रमाणित गर्यौ कि मानिस आफ्नो जन्मले होइन, आफ्नो कर्मले महान बन्छ। बुढोले राजालाई सम्झाए कि राज्य चलाउन केवल कर असुलेर र सेना पालेर पुग्दैन, जनताको मनमा इमान्दारिता र आत्मसम्मानको भावना जगाउनुपर्छ। उनले राजालाई सहरमा पनि एउटा यस्तै सत्यकुण्ड बनाउन र हरेक नागरिकलाई आफ्नो उत्तरदायित्व बुझाउन सल्लाह दिए। बुढोको पूर्ण रूपान्तरणलाई देखाउँछ। जो मानिस एक समय एउटा लोटा दुधका लागि पुरै सहरलाई ठग्न तयार थियो, ऊ आज राज्यको सर्वोच्च पदलाई पनि त्याग्न तयार भएको थियो। उनले बुझेका थिए कि सत्ता र शक्ति क्षणभङ्गुर हुन्, तर मानिसले समाजका लागि छोडेर जाने संस्कार र शिक्षा भने युगौंसम्म जीवित रहन्छ। गाउँलेहरूका लागि बुढो अब एउटा साधारण मानिस रहेनन्, उनी एउटा जीवित आदर्श बनिसकेका थिए। उनले गाउँमा यस्तो पद्धति बसालिदिएका थिए जहाँ लोभ र स्वार्थको कुनै स्थान थिएन। सत्यकुण्डको पानी जस्तै गाउँलेहरूको मन पनि अब सङ्लो र कञ्चन भएको थियो। बुढोको यो अन्तिम परीक्षाले गाउँको भविष्यलाई सधैँको लागि सुरक्षित बनाएको थियो, किनकि अब मानिसहरूले बाहिरी खजानाभन्दा भित्री चरित्रको महत्त्व बुझिसकेका थिए।
बुढोको जीवनको अन्तिम घडी नजिकै आइपुगेको थियो। उनको शरीर अत्यन्त जीर्ण भए पनि अनुहारमा एउटा दिव्य शान्ति र सन्तोष झल्किन्थ्यो। उनलाई भेट्न सहरदेखि गाउँसम्मका मानिसहरूको ताती लाग्न थालेको थियो। ती मानिसहरू उनलाई कुनै समयको कन्जुस बुढो भनेर होइन, बरु एउटा महापुरुषको रूपमा श्रद्धा अर्पण गर्न आएका थिए। बुढोले आफ्नो जीवनको अन्तिम दिनमा गाउँका सबैलाई सत्यकुण्डको किनारमा भेला हुन आग्रह गरे। उनी अन्तिम पटक आफ्ना प्यारा गाउँलेहरूसँग केही महत्त्वपूर्ण कुरा बाँड्न चाहन्थे। उनको स्वर अलिक कामिरहेको थियो, तर शब्दहरूमा भने हिमाल जस्तै दृढता र स्पष्टता थियो। उनले सम्बोधन गर्दै भने, मैले मेरो जीवनलाई दुई भागमा बाँचेको छु। पहिलो भाग लोभ, सञ्चय र स्वार्थमा बित्यो, जहाँ मलाई लाग्थ्यो कि संसार जित्न केवल धन भए पुग्छ। तर दोस्रो भाग त्याग, सेवा र इमान्दारितामा बित्यो, जहाँ मैले बुझेँ कि संसार जित्न त केवल एउटा शुद्ध मन भए पुग्ने रहेछ। मैले त्यो दिन पोखरीमा पानी खन्याएर कसैलाई ठगेको थिइनँ, बरु आफ्नै भाग्य र भविष्यलाई अन्धकारमा हालेको थिएँ। आज यो कुण्डको सफा पानी हेर्दा मलाई लाग्छ, मैले मेरो आत्मालाई धुन सफल भएको छु। उनले गाउँका युवाहरूलाई आफ्नो नजिक बोलाए र उनीहरूको हात आफ्नो हातमा लिँदै भने, यो गाउँ, यो पाठशाला र यो कुलो अब तिम्रो जिम्मामा छ। याद राख्नु, भौतिक कुलो मात्र खनेर पुग्दैन, आफ्नो मनभित्र पनि इमान्दारिताको कुलो खनिरहनुपर्छ, ताकि लोभको फोहोरले त्यसलाई कहिल्यै थुन्न नसकोस्। त्यसै दिन साँझ सूर्य अस्ताउनै लाग्दा बुढोले शान्तसँग आफ्ना आँखा चिम्ले। उनको मृत्युको समाचारले पूरै राज्य शोकमा डुब्यो। राजा आफै उनको अन्तिम संस्कारमा सहभागी हुन गाउँ आए। राजाले घोषणा गरे कि यो गाउँलाई अबदेखि सत्यग्राम भनिनेछ र यहाँका मानिसहरूले देखाएको इमान्दारिताको कथा राज्यका हरेक विद्यालयका पाठ्यपुस्तकमा समावेश गरिनेछ। राजाले बुढोको सम्मानमा त्यही सत्यकुण्डको छेउमा एउटा सानो स्तम्भ निर्माण गर्न लगाए, जसमा एउटा लोटा र एउटा जलिरहेको दियो कुन्दिएको थियो। त्यो लोटाले बुढोको गल्तीलाई स्मरण गराउँथ्यो भने दियोले उनले फैलाएको ज्ञानको प्रकाशलाई जनाउँथ्यो। समय बित्दै गयो। कैयौं पुस्ताहरू आए र गए, तर बुढोको प्रभाव भने कहिल्यै कम भएन। सत्यग्रामका मानिसहरूले आफ्नो पुर्खाले सिकाएको पाठलाई मुटुमा सजाएर राखे। त्यहाँ कोही पनि भोको हुँदैनथ्यो, किनकि सबैले आफ्नो कमाईको सानो अंश साझा ढुकुटीमा राख्ने परम्परालाई निरन्तरता दिएका थिए। सहरमा अझै पनि कहिलेकाहीँ मानिसहरू लोभमा परेर अरूलाई ठग्न खोज्थे, तर जब उनीहरू यो गाउँको कथा सुन्थे, उनीहरूको शिर लाजले निहुरिन्थ्यो। बुढोको त्यो एक लोटा पानीको कथा अब केवल एउटा घटना रहेन, यो त एउटा सभ्यताको जग बनेको थियो। यो कथाको अन्तिम भागले हामीलाई जीवनको वास्तविक सार्थकता सिकाउँछ। मानिस कसरी जन्मियो वा उसले विगतमा के कस्ता गल्तीहरू गर्यो भन्ने कुराले उसको भविष्य निर्धारण गर्दैन। महत्त्वपूर्ण कुरा त यो हो कि उसले आफ्नो गल्ती महसुस गरेपछि त्यसलाई कसरी सुधार्यो र समाजलाई के दिएर गयो। कन्जुस बुढोले आफ्नो जीवनको उत्तरार्धमा जे गरे, त्यसले उनलाई अमर बनायो। उनले देखाए कि एउटा व्यक्तिले चाहेमा सिङ्गो समाजको मानसिकता बदल्न सक्छ। आज पनि भनिन्छ, त्यो सत्यकुण्डको पानी अझै पनि त्यत्तिकै कञ्चन छ। मानिसहरू विश्वास गर्छन् कि जसले त्यो कुण्डको पानी पिउँछ, उसको मनबाट लोभ र स्वार्थ बिस्तारै हराउँदै जान्छ। तर वास्तविकता यो थियो कि बुढोले पानीमा होइन, मानिसहरूको विचारमा औषधि हालिदिएका थिए। उनले सिकाएका थिए कि सामूहिक हितमै व्यक्तिगत हित लुकेको हुन्छ। यदि समाज समृद्ध भयो भने मात्र व्यक्ति सुरक्षित हुन्छ। यो कथा यहीँ सकिए पनि यसले दिने सन्देश भने अनन्त छ। कन्जुस बुढो र दूधको पोखरीको यो यात्राले हामीलाई स्वार्थको अन्धकारबाट परोपकारको उज्यालोतिर लैजान्छ। एउटा सानो गल्ती कसरी महान शिक्षा बन्न सक्छ र एउटा साधारण मानिस कसरी असाधारण पथ प्रदर्शक बन्न सक्छ भन्ने कुराको यो जीवित प्रमाण हो। बुढो अब भौतिक रूपमा हामीमाझ छैनन्, तर प्रत्येक पटक जब कोही मानिस इमान्दार बन्ने प्रयास गर्छ, त्यहाँ बुढोको मुस्कान झल्किन्छ। उनको कथाले युगौंसम्म मानव जातिलाई इमान्दारिता र निस्वार्थ सेवाको मार्गमा हिँड्न प्रेरणा दिइरहनेछ।